माथा चढ्या तालको पानी बोल्या सगरमाथा चढ्या,
सगरमाथा चढ्या तालको पानी लिया सगरमाथा चढ्या।
भरि हिँड्या आमाको आशीर्वाद लिया विश्वभरि हिँड्या,
विश्वभरि हिँड्या आमाको आशीर्वाद लिया विश्वभरि हिँड्या,
विश्वभरि हिँड्या आमाको आशीर्वाद लग्या विश्वभरि हिँड्या। कर्णालीको पानी पनि तपाईँको यसरी बगिरहेछ कि दिनको दिन हजारौँ करोडौँ रुपियाँ बगिरहेछ। आज मैले देख्छु मेरी आमा, मेरी दिदीबहिनीहरू सिटापल नपाएर मरिरहेको अवस्था छ, पखाला लागेर मरिरहेको अवस्था छ। हे वारी दै देखिउँदो पारी, वारी दै देखिउँदो पारी, ए घर खार्याको माटो, घर खार्याको माटो, ए टाढा दै चिन्याउला बाजा रङ्ग लय टाठो, हैन?
मेचीदेखि कालीसम्म, हिमालदेखि तराईसम्म, मन मनको समर्पण। यो हो दूरदर्पण, यो हो दूरदर्पण, आयो दूरदर्पण।
देश तथा विदेशमा रहनुभएका सम्पूर्ण दर्शकहरू, सङ्गीतप्रेमी, सम्पूर्ण शुभचिन्तकहरूमा समग्र हाम्रो दूरदर्पण परिवारको तर्फबाट नमस्कार टक्राउन चाहन्छु। नमस्कार। विशेष त आजको दिन फेरि पनि दूरदर्पण बेला बेला पवित्र भइरहन्छ, आज झनै धेरै पवित्र भएको छ, किनकि हामीसँग एउटा इतिहास, जिउँदो इतिहास आज हाम्रो दूरदर्पणमा आउनुभएको छ। विगत लामो समयदेखि पर्दा पछाडि बसेर जसले ईश्वरलाई देखाउन समाजसेवा गर्छ, धेरै दिन दुखीहरूको भगवानको रूपमा चिनिनुभएका र पर्दा पछाडि बसेर समाजसेवा गर्दै आउनुभएका समाजसेवी पूर्व धावक र पूर्व सशक्त प्रहरी, नेपालको रक्षक आदरणीय दाई अक्कल बोहरा, जसले केही दिन अगाडि मात्र विश्वको सर्वोच्च शिखर, सम्पूर्ण विश्वको शिर सगरमाथाको सफल आरोहण गरेर फर्किनु भएको छ। यस खुसियालीमा समग्र देश त खुसियाली छँदैछ, समग्र कर्णालीवासी खुसी त छँदैछन् र कर्णाली र सुदूरसँग प्रत्यक्ष जोडिएको दूरदर्पण यसै पनि खुसी नहुने कुरा भएन। त्यस कारणले उहाँलाई आज हामी दूरदर्पणमा बोलाएर सम्मान गर्दैछौँ र सम्मानको लागि चाहिँ आइदिनु हुन आदरणीय दाजी अक्कल बोहराज्यूलाई हार्दिक अनुरोध गर्दछु। कर्णालीले जन्माएको हिरा, कर्णालीको मोती यसै पनि दाजु आफैमा इतिहास हो। सबै कुराबाट, सबै कोणबाट पनि उहाँ आफैमा इतिहास हो। यसर्थ पनि आज दूरदर्पणमा यो सम्मान गर्न पाउँदा हामी सबै हर्षित त छँदैछौँ र उहाँलाई अझ विशेष सम्मान गरिदिनु हुन यस दूरदर्पणका संस्थापक अध्यक्ष र प्रबन्ध निर्देशक दुईजना आदरणीय भिनाजु कृष्णमल्ल ठकुरी र हरिश धिताल दुईटैजनालाई दोसल्ला ओढाएर उहाँको सम्मान गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यो सानो खुसी बाँडेको दाजी, धेरै धेरै बधाई छ, धेरै सम्मान पनि छ दाजी।
सर्वप्रथम दूरदर्पण टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने दूरदर्पण जसरी तपाईहरूले यो संरचना गर्नुभयो, यो भनेको मलाई कस्तो लाग्यो भने मेरो फिलिङमा दूर भनेको अब धेरै टाढाबाट हाम्रो जसरी यो दूरदर्पणले हाम्रो दिदीबहिनीहरूलाई अथवा हाम्रो दाजुभाइहरूलाई यो मौका दिने एउटा जन्मथलो नै भन्छु यसलाई म। यसरी हाम्रो हुम्लाबाट अथवा मुगुबाट अथवा कर्णालीका विभिन्न जिल्लाहरूबाट यसरी हाम्रा ट्यालेन्ट बहिनीहरू, ट्यालेन्ट आमाहरू र ट्यालेन्ट दाजुभाइहरू अरू स्टुडियोले त्यस्तो ल्याएर यसरी चाहिँ मौका दिएको म देख्दैन। त्यो भएर यो स्टुडियोमा आउँदाखेरि आज मलाई भिन्नै खालको एकदम आफ्नै घर आएको जस्तो चाहिँ फिलिङ भएको छ। आउने दिनमा पनि मेरो आशा र अपेक्षा त्यही छ, यो स्टुडियोबाट धेरैभन्दा धेरै हाम्रा कर्णाली प्रदेशबाट आउने, विशेष गरी देशव्यापी नै आउनु त आउँछ नि, तर कर्णाली प्रदेशलाई विशेष गरी फोकस गरिएको हुनाले जसरी तपाईँहरूले यो कदम चाल्नुभएको छ, आउने दिनहरूमा पनि हाम्रा साना दिदीबहिनी अथवा बुवा आमाहरू पनि यहाँ आएर आफ्नो तृष्णा मेटाउनुको लागि जस्तै हाम्रो आमा आउनुभएको छ, यो पनि एउटा यस्तो अवस्था यो दूरदर्पणले नगरिदिए भइहाले यो चाहिँ अवस्था आउने थिएन होइन। त्यो भएर म एकदम धेरै खुसी छु। तपाईँहरूकोले चालेको यो कदम एकदम सल्युट छ। र कर्णालीलाई जसरी यो राज्यले भनौँ अथवा हामीले हाम्रो जनताले भोट हालेर जसरी जो मान्छे कानुन बनाउँछ त्यो मान्छेले हामीलाई नै हेपिरहेको अवस्था छ। त्यही भएर जसरी मैले मेरो तर्फबाट चाहिँ कोसिस गरिरहेको छु, कर्णालीको पानी भनेर कति बजेट गयो होला, राराको पानी भनेर कति बजेट गयो होला, कालीकोटको छहरा भनेर कति बजेट गयो होला, तर मेरो कन्सेप्ट भनेको रारा अथवा कर्णाली अथवा चाहिँ तपाईँको चाहिँ कालीकोट अथवा हुम्लाबाट अथवा डोल्पाबाट कुनै पनि नदी नाला बग्छन् भने किन आज हामीले त्यो पानीलाई युटिलाइज नगरेर तपाईँको चाहिँ नि किन बेचिरहेका छैनौँ, त्यो पैसा कहाँ गयो हाम्रो आज होइन। त्यही भएर मेरो आफ्नो तर्फबाट पनि यो रारा तालको पानी र कर्णालीको पानीलाई लगेर निशुद्ध यो चाहिँ रारा ताल विश्वको सुन्दरी हुन् र विश्वको सबैभन्दा म किनभने विश्वमा धेरै देश घुमेको छौँ, हाम्रो जस्तो नेचुरल रारा ताल संसारमा मैले कहीँ पनि देखेको छैन। अनि कर्णालीको पानी पनि तपाईँको यसरी बगिरहेछ कि दिनको दिन हजारौँ करोडौँ रुपियाँ बगिरहेछ। आज मैले देख्छु मेरी आमा, मेरी दिदीबहिनीहरू सिटापोल नपाएर मरिरहेको अवस्था छ, पखाला लागेर मरिरहेको अवस्था छ। अनि यो चिजलाई किन त आज तपाईँहरू चाहिँ किन चुप लागेर बसेको होइन, किन हामीलाई चाहिँ यो चिज युटिलाइज गर्न सक्यो भनेर एउटा मेसेज होस् भनेर म एउटा तपाईँहरूले जस्तै हाम्रो कर्णाली प्रदेश अथवा हुम्ला जुम्ला मुगुलाई चाहिँ चिनाउने माध्यम बनाइरहनु भएको थियो, त्यसलाई पनि म एउटा व्यक्तिको तर्फबाट मैले चाहिँ यसलाई विश्वको अग्लो चाहिँ सगरमाथामा चाहिँ मैले लिएर जानुपर्छ र यिनीहरू हामीलाई जसरी हेपिरहेका छन्, जसरी यो कर्णाली प्रदेशका मान्छेहरूले हेपाइ खाइरहेका छन्, त्यो चाहिँ not good, very bad हो होइन। किनभने हामी सक्षम छौँ भन्ने एउटा चाहिँ नारा पनि होस् भनेर मैले यो सगरमाथाको आरोहण आफ्नो जिन्दगीलाई प्रवाह नगरी रारा तालको पानी र कर्णालीको पानी लिएर सफल भएँ। तपाईँहरूको मायाले धन्यवाद।
Thank you दाइ। दाइलाई एकदमै फेरि पनि आभार व्यक्त गर्दछु। यो बिचमा म आफूलाई खेलिरहेको एउटा कुरा कि पहिले हजुर नामै के अरे विभिन्न तरिकाले नाम कमाउनु भएको छ, एज अ धावक होइन, अनि समाजसेवी, अनि अहिले आएर सगरमाथाको चुचुरोमा पनि पुगेर पाइला टेकेर आउनुभयो, नेपाली झन्डा टाराको पानी होइन। अब मान्छेहरूको कन्सेप्ट चाहिँ एउटा हुन्छ नि, सगरमाथाको टुप्पोमा पुग्न पाए हुन्थ्यो भन्ने कन्सेप्ट होइन, जस्तो जो जुन भूमिको होस् कि मान्छे त्यहाँ पुग्न पाए हुन्थ्यो भन्ने छ। जस्तो एज अ कर्णालीबाटै पनि अब इभन म गएको भए राराको पानी लिन याद हुन्थेन कि होइन। त्यो दाइले कन्सेप्ट कसरी आयो कि यो कुरा?
म चाहिँ यो विश्वव्यापी तरिकाले मेरो जीवन जसरी गुज्रेको थियो, 5 वर्षको बच्चा आज पनि हाम्रो कर्णाली प्रदेशबाट धेरै बच्चाहरू ल्याएर काठमाडौँमा यस्तो शोषण भइरहेको छ कि त्यो बच्चाले एउटा मिठाई खान्छु भनेर प्यास मेटाउँदा पनि त्यो पाएको छैन। अनि मेरो जीवन पनि त्यस्तै, म 32 पुतली भन्ने ठाउँ बस्थेँ। म 6 वर्षको मान्छे स्कुल जाँदाखेरि बेलुका मेरो हातमा जुठो भाँडा र थाली हुन्थ्यो अनि पोचा हुन्थ्यो। अनि बिहान म प्यास बजाउन जान्थेँ। एभ्री दिनको दिन तपाईँको चाहिँ पशुपतिमा लास जलाउनुको लागि लास ल्याइरहेको हुन्थ्यो। अनि मेरो स्कुल पशुपतिको माथिल्लो ढोकामा, चौथो ढोकामा थियो, राणा नामको स्कुल थियो। अनि त्यहाँ चाहिँ मलाई स्कुल पठाइन्थ्यो। अनि जब मान्छेको लास ल्याइन्थ्यो त्यो लासमा जब पैसा छर्छ नि अहिले पनि, अनि म स्कुलबाट भागेर अनि त्यो तल पैसा फालेको पैसाले चाहिँ मैले मेरो प्यास मेटाउँथेँ कि। जस्तै चक्लेट खानु पाउँथिनँ, अनि बिस्कुट खान पाउँथिनँ। अनि कसैले मलाई के भन्थ्यो, मुगुको मुगाली यो खाते हो होइन, अथवा यो चाहिँ मान्छे भनेर हरेक एङ्गलबाट मान्छेले मलाई हेप्ने नजरिया हाम्रो अशिक्षाले गर्दाखेरि त्यस्तो भइरहेको देख्दाखेरि अनि मलाई बिस्तारै बिस्तारै मेरो जीवनमा मैले जस्तै सङ्घर्ष गर्दै जाँदाखेरि सफलता पाउँदै जाँदाखेरि हिजो एउटा चक्लेट खान नपाउने मान्छे आज म खाना भरपुर मेरो पेटमा खाइरहेको छु। हिजो चप्पल नलाउने मान्छे आज भन्दा बित्तिकै म जुत्ता किन्न पाइरहेको छु। हिजो कपडा किन्न नपाउने मान्छे आज भन्दा बित्तिकै मैले पाइरहेको छु। अनि यो सबै मेरो जीवनमा फिलिङ हुँदाखेरि म जस युरोपमा पुगेँ। अनि युरोप पुगिसकेपछि मेरा गाउँघरमा भएका घटनाहरू, मेरो घटनाहरूलाई चाहिँ याद गर्दै अनि बिस्तारै मेरो मानसिक पनि विकास हुँदै गयो। अनि मैले बिस्तारै सगरमाथा के हो, कर्णाली के हो, होइन, राराताल के हो भन्ने कुराहरू पनि बिस्तारै फिलिङ गर्दै जाँदाखेरि सगरमाथाको विषयमा चाहिँ यसो हेर्दाखेरि संसारमा आफ्नै आमालाई सगरमाथाको टुप्पोमा किन लिँदा रहेछन्, आफ्नो प्रदेशलाई किन लिँदा रहेछन्, आफ्नो जिल्लामा आफ्नो प्रदेशमा भएको चाहिँ पहाडलाई किन लिँदा रहेछन्, आफ्नो नदी नालालाई किन मान्छे सगरमाथा लिँदा रहेछन् र त्यहीँ गएर मान्छे त्यहीँ बेलाउँछु त्यहीँ मर्छु किन भन्दा रहेछन् भनेर मैले बिस्तारै फिलिङ आयो। अनि यो मुगु जिल्लामा जसरी हामीले काम स्टार्ट गरेका छौँ, मैले मेरो यो श्री सबै मेरो श्रीमती कोपिला हो, कोपिला बोहरा, हामी दुईजना 12 घन्टा काम गर्छौँ भने किन मेरो श्रीमतीको नाम मैले पछि राख्ने, म मात्र अगाडि किन बढ्ने होइन। अनि त्यो भएर मैले मेरो श्रीमतीको र मेरो नामबाट अक्कल कोपिला फाउन्डेसन भनेर मैले सिर्जना गरेँ। अनि त्यो मार्फत चाहिँ तपाईँको विभिन्न कामहरू गर्दै जाँदाखेरि अनि यो सगरमाथाको पनि मैले यसो सबै क्यालकुलेसन गर्दाखेरि कसरी चाहिँ हाम्रो रारालाई चाहिँ विश्व सामु प्रचार गर्ने, कसरी चाहिँ योलाई चाहिँ संसारमा देखाउने, बिना प्रचार गरेको त केही पनि हुँदैन होइन। संसारमा जति पनि प्रसिद्ध मान्छे छन्, जति पनि वैज्ञानिकहरू छन्, जति पनि हाम्रो यो संसारमा प्रचलित मान्छे छन्, यिनीहरूको चाहिँ प्रचार नगरेर त केही पनि आउँदैन। अनि त्यो भएर मैले स्पेनमा जाँदाखेरि सुरुवाती रूपमा त्यही हाम्रो नेपाली दाजुभाइहरूले चाहिँ भाँडा धुनी इत्यादि त्यही होइन सबै झाडु पोछा गर्ने सबै कामहरू सिक्दै जाँदाखेरि अनि मेरो मनमा बिस्तारै बिस्तारै के भन्दाखेरि अब यो गरेर चाहिँ यतिमै सीमित भइन्छ होइन। रारा तालको नाममा चाहिँ विश्वव्यापी चिनाउनुको लागि यसको नाममा चाहिँ केही खोल्नुपर्छ भनेर मैले रारा नामक रेस्टुरेन्ट चाहिँ खोलेँ। हजुर, स्पेनमै। अनि त्यसपछि मैले रारा नामक रेस्टुरेन्ट खोलिसकेपछि यसले मात्रै अलि हुँदैन कि भन्ने चाहिँ कन्सेप्ट आउँदाखेरि रारा नामको तपाईँको टोयलेट बस्दा पनि मान्छेले अगाडि रारा देखाओस् होइन, अनि बाहिर कुर्सीमा बस्दा पनि रारा देखाओस् भनेर अनि जति पनि खानाहरू छ हाम्रो, जति पनि आइटमहरू छ नि, जस्तै पिज्जा रारा लेखिदिने। अनि मेरो नाम पनि अहिले चाहिँ त्यहाँ मान्छेहरूले मेरो नाम अक्कल भनेर चिन्दैन, मिस्टर रारा भनेर चिन्छ। मलाई गौरव लाग्छ यसरी चिनाउन पाएकोमा कि। अनि त्यो तपाईँको गोराहरूले कुकुरको नाम के राख्नुहुन्छ, मिस्टर रारा कुकुर राखे हुन्छ कि। भन्नाले मैले सकेसम्म भोलि मेरो जीवन हुन्जेलसम्मलाई त मैले मेरो तर्फबाट कसैलाई नभनी मैले रारालाई चिनाउनु पर्छ भन्ने एउटा उद्देश्यका साथ यिनी सबै कुराहरू भयो। त्यसपछि अब सगरमाथा जाने कुरा आइसकेपछि एकदम नर्मल कुरा होइन, धेरै चिजको चाहिँ आवश्यक पर्दो रहेछ होइन। आफ्नो घर परिवार, छोरी बुढी, अनि त्यसपछि तपाईँको समाज, त्यसपछि हाम्रो विशेष गरी तपाईँको कर्णाली प्रदेशमा हामीले देवी देवता अहिले हाम्रा छन्। हामी अहिले यङ जेनेरेसनले देवी देवता हामी मान्नु हुँदैन, हामीले देवी देवता छैन भन्ने चाहिँ कन्सेप्ट जस्तो छ। त्यो चिज चाहिँ मलाई कस्तो लाग्छ भने यो सगरमाथा जाने क्रममा चाहिँ अनि जब म यो काम सुरु भयो तबदेखि नै मलाई कस्तो लाग्यो भन्दाखेरि तपाईँको यो देवी देवता छन्, देवी देवता मान्न नै पर्छ होइन।
के अरे पहिला हजुर जाँदाखेरि त त्यो हामीले थाहा पाएन नि त, आइसकेपछि अझ मुगु जानुभयो नि, त्यसपछि देवताहरू एकदमै काँपेको, हजुरलाई छाप दिएको होइन, बिदो दिएको भन्ने चलन छ नि त। त्यो जानुभन्दा अगाडि पनि त्यस्तो केही भयो दाइ?
होइन, यस्तो थियो। जस्तै म यो अहिले यो काम गर्न लागेको लगभग लगभग मेरो हिसाबले 20 वर्ष पुग्यो होला।
20 वर्षको अन्तरालमा मैले त्यो अपेक्षा कहिले पनि गरिनँ कि मलाई देउता आएले मेरो टाउकोमा हानेले म यस्तो काम गर्नु भनेर। अनि मैले काम गर्दै जाँदाखेरि चाहिँ अब यो 20 वर्ष पछाडि चाहिँ मलाई यो देउताले हाम्रो थार्पा मास्टर तपाईँको अब यो कर्णाली प्रदेशकै ठुलो अनि सरकारबाट गुट खाने थियो के देउता होइन। त्यसपछि मैले अघिको प्रसङ्ग मैले अब तपाईँले कसरी कन्सिडर आयो भने यस्तै गरेर आफ्ना देश, आफ्नो चाहिँ खोला नाला, आफ्नो आमा, आफ्नो बुवा, देवी देवता सगरमाथा लिने क्रममा मैले पनि रारा र कर्णालीको पानी लिनुपर्छ। किनभने अक्कल बोहरा जाँदाखेरि जस्ट भोलि जसले मलाई बनायो, जो मेरो पहिचान छ होइन, जहाँ जाँदा पनि मैले मेरो नाम रारा हो र मेरो जात कर्णाली हो भनेर चिनाउने गर्दछु। त्यो भएर यो चिजलाई चाहिँ बिर्सनु हुन्न भनेर मैले बिस्तारै कन्सिडर गरेर अनि पछि रारा तालको र अनि कर्णालीको पानी लगेर सगरमाथाको चाहिँ टुप्पामा चाहिँ चढाएको यो।
दाइसँग विभिन्न परिस्थितिमा विभिन्न कुराहरू त गर्न छ नै होइन। आज रिक्वेस्टलाई स्वीकारिरहँदाखेरि दाइ आइदिनु भयो, अब एउटा माहौल बनाइहालौँ न त भन्ने भइहाल्यो होइन। त्यो बाहेकको हाम्रो साङ्गीतिक माहौल चाहिँ दाइ आएको बेला अझ बेसरी रमाइलो गर्नुपर्ने थियो, तर यो अहिले ठ्याक्कै छैन। तर के मात्रै गरिन्छ भने कर्णालीको माटो, कर्णालीको पानी बोकेर विश्वको सर्वोच्च शिखर सगरमाथामा पुर्याइरहने मान्छेलाई कर्णालीको संस्कृतिमा आधारित गीतहरू त दाइको मुखबाट आज सुन्नै पर्छ होइन, कर्णालीको भाषामा होइन। यो खुसी कुन कुरामा अझ अत्याधिक खुसी लाग्यो भने नेपालमै कतिपय प्राय मान्छेहरूले रारा कुन जिल्लामा छ भन्ने कुरा थाहा नभइरहँदा होइन, दाइले स्पेनमा रारा ब्रान्ड बनाइदिनु भएको छ कि यो मानेमा अझ अत्याधिक खुसी लाग्यो होइन। दाइले राराको पानी मात्र नभइकन राराको पानी खाएर राराको संस्कृतिमा हुर्केको संस्कृति त जहिले पनि बोकिराख्नु भएको छ होइन। आज दाइबाट केही सुन्छौँ।
यसैमा पनि अक्कल दाई हाम्रो ऐतिहासिकको इतिहास हो, जिउँदो इतिहास हो। त्यो चाहे समाजसेवाको पाटोमा होस्, चाहे उहाँको आफ्नो कर्मथलको बारेमा, चाहे चाहिँ हाम्रा सम्पत्तिलाई चाहिँ संसारभरि उजागर गर्ने विषयमा चाहिँ उहाँ आफै पनि ब्रान्ड हो। र एउटा ब्रान्ड, एउटा जिउँदो इतिहास, एउटा मुगालीको छोरो, एउटा देवी देवतालाई मान्ने, देवताले मान्ने छोरो सगरमाथाको टुप्पोमा पुग्दाखेरि चाहिँ ठ्याक्कै हजुरको दिमागमा के याद आयो दाजी?
अरू धेरै लामो हुन्छ। जब यो हिलारी स्टेप भनेर जाँदाखेरि धेरै मान्छेको मुखबाट अहिले तपाईँहरूले आफ्नो हातमा मोबाइल हुन्छ, धेरै मान्छेले सुनिसक्नुभयो त्यहाँ लास हुन्छ, लासबाट टेकेर जानुपर्छ भन्ने होइन। जब म त्यो हिलारी स्टेप जाँदाखेरि म एकदम मेरो चाहिँ 6-7 दिनदेखि म सुतेको थिइनँ, किनभने म खाना पनि त्यसरी पच्दैन र मान्छेको स्वास्थ्य अनुसारले त्यहाँ चाहिँ हुन्छ। अनि मलाई लास्ट स्टेप के थियो भने म रारा तालको पानी र जुन उद्देश्यले आएको हो, जुन मैले फेस गर्नुपर्छ त्यसलाई फेस गरेर मरे पनि मलाई चाहिँ खासै यहीँ मर्छौँ भन्ने चाहिँ मलाई चाहिँ मनमा फिलिङ हुन्थ्यो होइन। अनि त्यो हिलारी स्टेपबाट माथि जाँदाखेरि पछाडि चाहिँ तपाईँको ट्राफिक जस्तै पुरै मान्छे लाइन बसिरहेको थियो, पछाडिबाट गाली गरिरहेको थियो, अगाडिबाट पनि मान्छेले चाहिँ तल आउने मान्छेले मलाई गाली गरिरहेको थियो कि। ए इक्जाम्पल माथिबाट आउने मान्छेको पनि अक्सिजन सिद्धिन्छ, तल जाने मान्छेले पनि म कति छिटो चाहिँ तपाईँको माथि टपमा पुग्ने भनेर त्यो मान्छेको दिमाग भएको होला। अनि म त्यहाँ जाँदाखेरि मेरो सबै एनर्जी सिद्धिसकेको थियो कि मलाई। अनि शेर्पाले मेरो शेर्पा मिङमा डोक्पा शेर्पा उहाँको नाम चाहिँ शङ्करसभा, उहाँको घर चाहिँ शङ्करसभा हो। अनि उहाँले मलाई बोलाइरहनुहुन्थ्यो। म मेरो कस्तो थियो भने मेरो सक्ने केही पनि थिएन, शक्ति नै। अनि यति यति मात्रै हुन्छ तपाईँको पाइला चाल्ने, यस्तो यस्तो मात्रै हुन्छ क्या। अनि मैले चाहिँ मेरो देवी देवतालाई त्यहाँ कसरी चाहिँ तपाईँको विश्वास गरेँ भने मेरो देवताको थार्पा मस्टाको मैले यहाँ मन्टोमा मैले ध्वजा र चामल, फुल चामल लगेका थिएँ। अब म जानेर मेरो मृत्यु हुन्छ, म त्यहाँ मर्न तयार छु, म चाहिँ फर्किँदैन भन्ने थियो क्या मलाई मेरो भित्री मनबाट। तर धेरै हजारौँ मान्छेहरूको सपना हुन्छ कि त्यहाँ जाने, त्यही सोचेर जाँदा होला अथवा अर्को होला। तर मलाई चाहिँ त्यो थियो कि त्यसरी म लगभग लगभग त्यो हिलारी स्टेपबाट तपाईँको जान एकदम नजिक छ, लगभग लगभग 200 मिटर जस्तो होला त्यहाँ मान्छेहरूको हजुर मरेको त्यो भएको चाहिँ देख्न पाइन्छ। अनि मलाई त्यो हिलारी स्टेपबाट म जस्तै मैले पार गरेर जाँदाखेरि जब 4-5 पाइला मात्रै बाँकी हुँदाखेरि मलाई त्यही फिलिङ थियो, रारा तालको पानी र कर्णालीको पानी लिएर यहाँ सास गए पनि मलाई चाहिँ उ छैन, यहाँनिर मर्छौँ। त्यहाँ धेरै मान्छेहरूको चाहिँ मरेको लासहरू देख्दाखेरि त्यो स्थितिमा जस्तै सास त्यो अक्सिजन निकाल्दै ढल्ने खालको अवस्था थियो। अनि जब टुप्पामा पुगिसकेपछि मैले मलाई सबैभन्दा पहिला मेरो आमा, मलाई जन्म दिने मेरो आमा, मेरो आमाको फोटो पनि मैले लगाइराखेको थिएँ, किनभने मेरो आमा हुनुहुन्न। मलाई सबैभन्दा धेरै ठुलो संसारमा पृथ्वी भनेको मेरो आमा हो होइन। अनि यो पृथ्वी भनेको सानोतिनो कुरा होइन र जति पनि मान्छेहरूले आमालाई अपहेलना गर्ने मान्छेहरूले जब आमाको कोखबाट जन्मिसकेपछि यस्ता ठाउँ पनि मान्छेहरू पुग्दा रहेछन् होइन, यस्तो संसारमा पनि काम गर्दा रहेछन् भनेर मलाई चाहिँ सबैभन्दा धेरै मेरो आमाको याद आयो त्यतिखेर।
दाइका विभिन्न अनुभवहरू त अझ सुन्न बाँकी नै छन्, तर हामीले त्यो समयले अहिले दिइरहेको छैन। तर झट्टपट्ट अब चाहिँ दाइबाट त्यो कर्णालीको सुदूर कर्णालीका भाकाहरू दाइले जुन सानो उमेरदेखि सिक्नुभयो सुन्नुभयो होइन, त्यो दिमागले अहिले कति बोकेको छ यदि अलिकति सुन्न चाहिँ पर्यो दाइ।
एकदम ओके ओके ए रारातालको पानी लिए सगरमाथा चढे है त पहिलो भाषी। ओके आहा ल। ए आमा गोरी बोराको आशीर्वाद लगी विश्वभरि हिँडे। ओके। माथा चढ्या रारातालको पानी बोल्या सगरमाथा चढ्या
सगरमाथा चढ्या रारातालको पानी लिया सगरमाथा चढ्या
भरि हिँड्या आमाको आशीर्वाद लिया विश्वभरि हिँड्या
विश्वभरि हाँड्या आमाको आशीर्वाद लिया विश्वभरि हाँड्या
विश्वभरि हिँड्या आमाको आशीर्वाद लग्या विश्वभरि हिँड्या।
दाइले सुनेको ठाडी भाका कुनै एकल भाका दाइको आज के म्युजिक बिना नै एकचोटि सुन्नु पर्यो दाइ।
ए लेखाउँदा लेखारू आइगा, लेखाउँदा लेखारू आइगा, ऐ लेखाउँदा लेखारू आइगा, लेखाउँदा लेखारू आइगा। ए दैका बिन्डा बोकी, ए दैका बिन्डा बोके बराई, दैका बिन्डा बोके बराई, ए लेखा बिन्डा बोके बराई, दैका बिन्डा बोके बराई। ए वारी दै देखिउँदो पारी, वारी दै देखिउँदो पारी। ए घर खार्याको माटो, घर खार्याको माटो। ए टाढा दै चिन्याउला बाजा रङ्ग लाए टाठो होइन। हजुर दै चिन्याउला बाजा रङ्ग लाए टाठो।
दाइले गीत भने जस्तै एक अर्थमा त त्यो कालो कर्णाली होइन, पुरानो मधुरो कर्णाली होइन, त्यो त्यहाँको टाठो रङ भनेको त दाइ हो नि त होइन। यो अर्थमा एकदमै एकदमै खुसी लाग्छ दाइ। दाइले देउडा पनि बिर्सिनु भएको छैन र सुदूर कर्णालीको माटो कर्णालीको पानीलाई पनि बिर्सिनु भएको छैन, अझ विश्वभरि चिनाउँदै हुनुहुन्छ होइन। दाइको यो यात्रा निरन्तर निरन्तर अगाडि अझ सर्वोच्च शिखर सगरमाथाभन्दा पनि अग्लियोस्, दुनियाँले अक्कल बोरा भनेर अझ अझ बढी चिनोस् होइन। अहिले जति चिनेको छ नि योभन्दा दोब्बर तेब्बर अझ दाइले मलाई जति मान्छेले चिनोस् भन्ने चाहनु भएको छ नि, मलाई जसरी चिनोस् भनेर चाहनुभएको छ नि, त्योभन्दा अझ अनपेक्षित रूपमा चिनोस् मान्छेहरूले, मान्छेलाई त्यसरी एप्रिसिएट गरोस् दाइलाई। दाइ सधैँ उदाहरणको पात्र बनिराख्नु होला। हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। दाइले पुनः पुनः पनि हामी स्वागत गर्न पाऊँ। सधैँ दाइलाई शुभकामना यही छ। धन्यवाद।
अन्त्यमा म चाहिँ के भन्न चाहन्छु भने जसरी कर्णालीलाई यो हरेक एङ्गलबाट हामीले हेपेको देखिन्छ र हेपेको पनि छ प्रत्यक्ष रूपमा। यो जस्तै म यो टुरिज्म क्षेत्रमा जाँदाखेरि यो मेरो 42 दिनको यात्रा हेर्दाखेरि जसरी यो टुरिज्मलाई युज गरेर जसरी हाम्रो यो कर्णाली प्रदेशमा भएका हिमालहरू छन्, आज कर्णाली प्रदेशको पर्यटन मन्त्रीले पनि तपाईँको एउटा हिमालको उचाइ थाहा छैन, एउटा कर्णाली बगिरहेको छ त्यो कर्णालीको चाहिँ तपाईँको लम्बाइ पनि थाहा छैन, तिला नदी बगिरहेको छ त्यसको पनि हाम्रो पर्यटन मन्त्रीलाई थाहा छैन। मेरो चाहिँ रिक्वेस्ट र दर्ज के छ भने भोलिको दिनमा हामीले मनाङ, मुस्ताङ अनि सोलुखुम्बु र इत्यादि जिल्लाहरूमा चाहिँ जसरी यो हाम्रो नेचुरल कुराहरूलाई चाहिँ युज गरेर त्यहाँका मान्छेहरूलाई चाहिँ रोजगारी दिएको छ, त्यसै गरी भोलि म यो अक्कलले चाहिँ मेरो चाहना के छ भन्दाखेरि हाम्रो कर्णाली प्रदेशमा भएका प्रत्येक हिमाललाई हामीले चाहिँ कसरी त्यसको नाप्ने, कसरी त्यसको टुप्पामा पुगेर हामीले चाहिँ भिडियोहरू खिच मार्फत कसरी चाहिँ हामीले चाहिँ देश विदेशमा प्रचार गर्ने, त्यसो गऱ्यौँ भने के हुन्छ भने भोलि जसरी बाहिर टुरिस्टहरू आउँछ, टुरिस्टहरू गाडीमा हिँड्नलाई आएको होइन, उनीहरू हाम्रो जस्तै कर्णालीमा जस्तै कालीकोट, जुम्ला अनि मुगु, त्यसपछि तपाईँको चाहिँ अनि डोल्पा, अनि त्यसपछि तपाईँको हाम्रो हुम्ला, यिनी इत्यादि जिल्लाहरूमा चाहिँ मैले चाहिँ के एउटा विश्वास दिलाउन चाहन्छु भने तपाईँहरूलाई भोलि हाम्रो गभर्मेन्टले अलिकता केही सहयोग गर्यो भने मैले मेरो आर्थिक सहयोगबाट हिमाल नाम्रे यन्त्र ल्याउने, अनि त्यसपछि हामीले प्रचार प्रसार गरेर हामीले भाषण गर्नुभन्दा पनि यो जरिया मार्फत तपाईँको आजको डिजिटल यो जमानामा प्रचार गऱ्यौँ भने हाम्रो कर्णाली प्रदेशलाई विभिन्न चाहिँ त्यहाँ फापर उत्पादन गर्ने, आलु उत्पादन गर्ने, कोदो उत्पादन गर्ने, यिनी सबैको चाहिँ रोजगारी त्यसरी चाहिँ सम्भावना छ जस्तो लाग्छ। भोलि आउने दिनहरूमा चाहिँ म यो कामको लागि चाहिँ कदम चाल्नेछु। दूरदर्पणलाई फेरि पनि धेरै धन्यवाद दिन चाहन्छु। आशा गर्छौँ कर्णाली प्रदेशबाट जति पनि म गीत गाउने थिएँ, मेरो सपना यहीँ अधुरो रहने भयो भनेर कति हाम्रो दिदीबहिनीहरू, साना बालबच्चाहरू भनेका होलान्, सोचेका होलान्, तर दूरदर्पणले उनीहरूको सपनाहरू चाहिँ साकार गरिदिनेछ र भन्दै म यहीँबाट धन्यवाद दिन चाहन्छु। Thank you.
एकदमै thank you दाइ। यो दाइले भने जस्तै सदियौँदेखि होइन पिछडिएको कर्णाली, त्यो ठाउँबाट कति कलाहरू थिए होलान्, कति कलाहरू ओइलिएर मरे होलान् होइन, कति कलाहरू झरे होलान्। आज सहज सुलभ होस् भन्ने तरिकाले हामीले एउटा सानो प्रयास गरेका छौँ। दाइले यो रूपमा हामीलाई माया गरिदिइहाल्नुभयो होइन। तर दाइको यो अभियान कर्णाली रारालाई विश्वव्यापी चिनाउने अभियान, दाइले अलि जति पनि कुरा गरिराख्नु भएको छ त्यहाँका हिमालहरूलाई चिनाउने अभियान जुन अभियान छ, यसका लागि दूरदर्पण सधैँ साथ रहन पाओस्। हामीलाई पनि हामी सँगै जान नसकेको खण्डमा पनि हात तानेर लानु होला, यो हामी आशा गर्दछौँ। दाइले पुनः पनि धन्यवाद दिन चाहन्छु।
संसारमा हामीले सुनेको दाइ दुईवटा किसिमका समाजसेवी हुन्छन्, समाजसेवा हुन्छ अरे। एउटा चाहिँ दुनियाँलाई देखाउन गरिने समाजसेवा जो थोरै गरेर धेरै देखाउन चाहन्छ। अर्को चाहिँ भगवान्लाई र ईश्वरलाई देखाउने समाजसेवा जो निस्वार्थ मनले समाजसेवा गर्छ, मानिलिउँ एक हातले दिएको अर्को हातले थाहा नपाओस् भन्ने तरिकाले समाजसेवा गर्छ। र हजुर त्यो दुईवटा समाजसेवा मध्येको पछिल्लो समाजसेवा जो ईश्वरलाई देखाउन, भगवान्लाई देखाउन र साँच्चीकै गरिब दिनदुखीको आँसु पुछ्ने र त्यसमा आफ्नो आत्मसन्तुष्टि लिने समाजसेवी पर्नुभयो। र अहिलेसम्म हजुरले अब हामी सामाजिक सञ्जालमा कता कता हजुरले गरेका धेरै थुप्रै राम्रा कामहरू देखिरहेका छौँ। त्यो कामहरूमा चाहिँ यसै पनि हजुर हाम्रो प्रेरणा हो, समग्र नेपालीको प्रेरणा, कर्णालीको, अझ हामी मुगुबाट उदाउँदै गरेका साना भाइहरूको प्रेरणा हो। कति जति हजुरले आफ्नो जुन कर्म गरेर कसैसँग मागेर कसैसँग सहयोग उठाएर होइन, आफ्नो मेहनत, आफ्नो नङ्ग्रा खियाएर, आफ्नो परिश्रमले आफ्नो कर्म गरेर कति जति समाजसेवी गर्नुभयो होला दाजी?
किनभने नदेखेका मान्छेले देखुन्, हाम्रा भोलि पढ्ने विद्यार्थीहरूले पनि यो कुराहरूलाई चाहिँ मनन गरून् भन्ने हो। मलाई चाहिँ किन यो समाजसेवा गर्नुपर्छ र किन चाहिँ मलाई मेरो मन रुन्छ भने एउटा बुवा अथवा आमाले तपाईँको चाहिँ संसार तपाईँलाई चाहिँ छोडेर जाँदाखेरि कुनै ठाउँमा चाहिँ तपाईँको लास चलाउँदै गर्दाखेरि लास आधा जलाउँदै भाग्नुपर्ने अवस्था होइन, कुनै ठाउँमा पानीको धारा छ, पानी नभएको अवस्था, अनि कुनै ठाउँमा तपाईँको चाहिँ नि मन्दिर जानुपर्छ, अधुरै सपनाहरू चाहिँ मन्दिर जाने बाटो छैन होइन, अनि इत्यादि कुराहरू देख्दाखेरि मैले कति ठाउँमा चाहिँ तपाईँको चाहिँ कस्तो लाग्यो भन्दाखेरि म आफै रुन्छु गएर। किनभने आज यो अवस्था किन भएको हो क्या हाम्रो कर्णालीमा होइन? किन तपाईँ चाहिँ आफ्नो बुवा आमालाई चाहिँ डेथ हुँदाखेरि मर्दाखेरि तपाईँ चाहिँ एउटा डाँडीमा लिने चलन, त्यो त यो देवी देवतादेखिको प्रचलन हो नि त होइन। डाँडीमा लिएर त्यो 200 वर्ष पुरानो प्रचलन तपाईँको त्यहीँ खोलामा चाहिँ जलाउने अनि त्यसपछि तपाईँ आउने, त्यो चलनलाई कसरी चाहिँ प्रथालाई चाहिँ हटाउनुपर्छ भनेर मसान घाटको अवधारणा गर्ने मैले पहिला पनि भनिसकेको छु। अहिले विभिन्न ठाउँमा मसान घाटहरू बनिरहेको छ अनि मेरो आफ्नै पर्सनल पैसाले हो। अनि मैले कस्तो गर्छु भने तपाईँको त्यो पैसा दिएर कुनै त्यहाँको वडाध्यक्षलाई, कुनै त्यहाँको ठेकेदारलाई म दिँदिनँ। किनभने जबकि त्यहाँ कस्तो समस्या हुन्छ भन्दाखेरि हात नभएको मान्छे हुन्छ, कुनै श्रीमानको श्रीमती मरेको हुन्छ, उनी बुढी हुन्छन्, उनलाई कसैले पनि पैसा दिन्न के। अनि त्यो भएर त्यो ठाउँमा गएपछि मैले सबै गाउँलाई राख्छौँ, यसरी मैले पैसा मेरो कमाएको पैसा ल्याएको छौँ, हामीलाई चाहिने हो भनेर धेरै बुझाउँदाखेरि अनि त्यो पैसा पनि जति दिन काम गर्नुहुन्छ अनि उहाँले पाउनुहुन्छ कि। जस्तै अस्ति एउटा काम गर्दाखेरि मलाई कस्तो भयो भने बुढाबुढी हुनुहुन्छ दुईजना, अनि उहाँहरू कहीँ पनि जान सक्नुहुन्न, अनि गाउँ समाजले पनि कहिलेकाहीँ ठेक्का आउँछ के आउँछ, उहाँलाई काम दिन्न कि। अनि त्यही भएर मैले त्यो कुरालाई समावेश गरेर तिनी बुढाबुढीहरूलाई अस्ति एक महिना काम गरेँ, दुईवटा बुढाबुढीले लगभग लगभग मेरो हिसाबले 42-40 हजार रुपियाँ पाए कि उनीहरूले। उनीहरू मलाई आएर रुँदै के भने म 2-3 वर्ष मलाई चामल र दाल खान पाउँछु भने कि। अनि मलाई त्यो बिच छ कि किन यो कुरा चाहिँ यो भइरहेको छ भनेर। अनि त्यही भएर मैले हिसाब किताब कहिले पनि गर्दिनँ, किनभने कोहीसँग मागेको भएले, कोहीसँग ल्याएको भएले, कहीँ देखाउनु पर्ने भएले हिसाब किताब गर्थेँ। अनि मेरो श्रीमतीले पनि हाम्रो मुगु जिल्लामा यस्तो छ, कर्णाली प्रदेशमा यस्तो छ भनेपछि मैले जति पनि कमाउँछु प्रत्येक दिनको मैले मेरो भाँडा राखेको छु, मेरो कमाइको केही भागहरू त्यसमा राख्छौँ अनि त्यो भाग छुट्याएर चाहिँ मैले ल्याउँछु। अब लगभग मेरो हिसाबमा मैले चाहिँ अस्ति म 10 दिन मात्रै मुगुमा जाँदाखेरि एउटा ठाउँमा स्कुल बन्यो, एउटा ठाउँमा पक्की बाटो बन्यो, एउटा ठाउँमा एउटा मसनघाट बन्यो, 10 दिनभित्र एउटा ठाउँमा एउटा पानीको धारा बन्यो। भनेपछि एकजना मान्छेले त्यहाँसम्म चाहिँ गर्दो रहेछ भन्दा अबको जेनेरेसनले हाम्रो चाहिँ जो हाम्रो जिल्लाको अथवा कर्णाली प्रदेश जेनेरेसनले बुझ्ने के हो भन्दाखेरि तपाईँले दशौँचोटि त्यही मान्छेले भोट हाल्नुहुन्छ कि तपाईँ पनि कहिले म खडा भएर म समाज बनाउँछु भन्ने सोच्ने हो। अनि त्यही भएर यो समाजसेवामा लगभग लगभग 8 देखि 10 करोडसम्म चाहिँ पैसाहरू गयो होला। र यो पैसा चाहिँ तपाईँको कसैलाई व्यक्तिगत पैसाहरू गएको छन्, यस्तै कामहरूमा गएको छ। कोही दिदीबहिनीहरू चाहिँ माथि मुगुमा सानोमा बिहा गरेको हुन्छ, उसको बच्चा पाउनलाई ऊ चाहिँ अब हस्पिटल हिँड्दाखेरि यो अब हुँदैन भन्ने हुन्छ। अनि त्यस्ता केसहरूलाई पनि मैले सकभर के गर्न सक्छौँ, नेपालमा ल्याएर उसको ज्यान बचाउन सक्छौँ कि काठमाडौँ ल्याएर ज्यान बचाउन सक्छौँ भनेर यिनी इत्यादि कुराहरूमा चाहिँ अब सहयोग गर्छौँ। एउटा मात्रै छैन, जस्तै यो कला क्षेत्रमा पनि हाम्रो मुगु जिल्लामा कति मेरा प्यारा भाइ बहिनीहरूलाई यो काठमाडौँ आइसकेपछि तपाईँले एक दिन युट्युबमा एक दिन टिभीमा आएर हुँदैन कि यहाँ आएर काठमाडौँबाट केही सिकेर जानुपर्छ, सङ्घर्ष गर्नुपर्छ। रोडमा सोध्ने अवस्था आउँछ, माग्ने अवस्था आउँछ, तिनी सबै कुरा सहेर मात्रै मान्छेले काठमाडौँबाट केही लिएर जान्छ। जस्तै मैले काठमाडौँ आएर यो कुरा सिकेर केही लिएर गएँ नि त, त्यस्तै चाहिँ यहाँ हाम्रो क्षेत्रबाट आउने भाइ बहिनीहरूलाई पनि म सुझाव दिन चाहन्छु, यहाँ भनेको तपाईँले मागेर अथवा कसैले केही भनेर केही पनि पाउनेवाला छैन, सङ्घर्ष गरेर लिने ठाउँ हो। केही सङ्घर्ष गरेपछि भोलि बल्ल तपाईँले फल पाउनुहुन्छ। त्यही भएर समाज सेवामा एउटा दुईवटा कुरा छैनन्, धेरै कुराहरू छन्। दूरदर्पणलाई धेरै धन्यवाद दिन चाहन्छु।
सम्पूर्णमा यो सानो अपर्च्युनिटी दिनुभएकोमा सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। दूरदर्पणलाई कुनै पनि देशको लोक संस्कृति, कुनै पनि देशको त्यो ठाउँको लोक संस्कृति भनेको एकदमै महत्त्वपूर्ण हुन्छ नै। त्यसैले यो दूरदर्पणले चाहिँ विभिन्न छरिएर रहेका कुना कन्दराको मानिसहरूलाई एउटा अपर्च्युनिटी, एउटा प्लेटफर्म दिनुहुन्छ, एकदमै गौरवको विषय हो। त्यसैले आयोजना गरेको यो उहाँलाई अक्कल सरलाई सगरमाथा आरोहण गर्नुभएको यो चाहिँ उपलक्ष्यमा तपाईँहरूले यस्तो यो कार्यक्रम सम्मान कार्यक्रम गर्नु गौरवको कुरा हो। त्यसैले म चाहिँ भन्न चाहन्छु कि कर्णालीको मान्छेले पनि सगरमाथा आरोहण गर्न सक्छ, के गर्न सक्छ भनेर नेपाल कर्णालीले मात्रै नभएर नेपाललाई तपाईँले चिनाउनु भएकोमा एकदमै हामी गर्व गर्न चाहन्छौँ, सबैले तपाईँले बधाई दिन चाहन्छु। त्यस म एउटा सानो मुक्तक भन्न चाहन्छु। प्रकृतिले चिनिएको हाम्रो सगरमाथा, प्रकृतिले चिनिएको हाम्रो सगरमाथा, कर्णालीलाई चिनाएछौ कोरिएका गाथा, कर्णालीलाई चिनाएछौ कोरिएका गाथा, सगरमाथा शिखरमा रचित गर्यो हाम्रो सगरमाथा, प्रकृतिले चिनिएको हाम्रो सगरमाथा, कर्णालीलाई चिनाएछौ हाम्रो सगरमाथा। धन्यवाद।
धन्यवाद।